करिब 2-3 वर्ष अगाडि, करिब 3 वर्ष अगाडि एउटा सपना देखेका थियौँ। डडेलधुरामा आउँदै गर्दाखेरि हामीले एउटा सपना के देखेका थियौँ भन्दाखेरि विश्वकै कान्छो प्रधानमन्त्री हामी सबै नेपालीले बनाउँछौँ भनेर सपना देखेका थियौँ। त्यो सपना आज पुरा भएर हाम्रो सम्माननीय प्रधानमन्त्री विश्वकै कान्छो प्रधानमन्त्रीको रूपमा हामी सामु हुनुहुन्छ। र त्यो विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री बनाउँदै गर्दाखेरि एउटा ठुलो त्याग, तपस्या, जेल नेल सहने व्यक्ति हाम्रो रवि लामिछानेज्यू यहाँ हुनुहुन्छ। यसको अर्थ के हो भन्दै गर्दाखेरि एउटा सपना देख्नु पर्दो रहेछ।
हामीले जित्न नसकेका क्षेत्रहरू पनि हामीले प्रतिनिधित्व गर्न छ। सुदूरपश्चिममा हामीले पहाडी क्षेत्रमा दुईवटा जिल्ला मात्र जितेका छौँ, तर माथिका सबै पहाडी र हिमाली जिल्लाहरूको प्रतिनिधित्व पनि तराईका र अरू अन्य सांसदहरूले गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। पार्टीभन्दा ठुलो देश हुन्छ, ती अर्थमा हामीले चाहिँ आफ्नो छाती ठुलो बनाउन सकौँ। राजनीति भनेको पद र अधिकारको कुरा होइन, यो त प्रगति, समुन्नति र समताको एउटा साधन हो। यसमा सुदूरपश्चिम उत्तिकै अब्बल ठहरियोस्, अझ केन्द्रलाई सिकाउन सकोस्, अझ पूर्वलाई सिकाउन सकोस्, सबैलाई सिकाउन सकोस्, एकजुट भनेर लान सकोस्।
डडेलधुरा जाँदै गर्दाखेरि सुरुमा धेरैजनाले हास्यास्पद भन्दै हुनुहुन्थ्यो, मजाक गर्दै हुनुहुन्थ्यो, तर आज यथार्थ सत्यता, रियालिटी हाम्रो सामु छ। अब म यही सामु हजुरहरू सामु अब अर्को सपना के हो, हाम्रो सामु अर्को सपना पुरा गर्नुपर्ने सपना के हो पनि मैले हजुरहरू सामु भन्न चाहन्छु। र त्यो सपना पुरा गर्नको लागि तपाईँहरूले आज नेतृत्व त्यो पनि छान्दै हुनुहुन्छ। त्यही भएर नेतृत्व छान्दै गर्दाखेरि सपना पुरा गर्न सक्ने व्यक्ति पनि छान्नुपर्छ। र अर्को सपना के हो भन्दै गर्दाखेरि म सबै ठाउँ घुमेँ, नेपालको लगभग सुदूरपश्चिमको सबै जिल्ला गएको छु, गाउँ गाउँ गएको छु, घर घर गएको छु, ढोका ढकढक गर्दै गर्दै आमा कस्तो छ हजुरलाई भन्दै घर घर पसेको छु, हजुरको रोटी खाएको छु, पानी खाएको छु, मोही खाएको छु। कतिपय साथीहरू यहीँ हुनुहुन्छ, वीरेन्द्रजी यहीँ हुनुहुन्छ, पत्रकार साथी नै हुनुहुन्छ, उहाँसँगै गएर झुपडीमा गएर सुतेका छौँ, त्यहाँका समस्याहरू बुझेका छौँ। र बुझ्दै गर्दाखेरि सुदूरपश्चिम समग्रमा सायद मैले अलिकति धेरै बुझ्ने मौका पाएँ र पाउँदै गर्दाखेरि समग्र सुदूरपश्चिम सँगसँगै बाहिरका देशहरू पनि सबै हेरेँ, अफ्रिका पनि हेरेँ, युरोप पनि हेरेँ, साउथ अमेरिका हेरेँ। सबै हेर्दै गर्दाखेरि मलाई भित्रबाट मेरो रगतमा के छ भन्दै गर्दाखेरि साँच्चै यदि यो देशलाई मात्रै होइन सायद विश्वमा पनि हामीले प्रतिनिधित्व गर्न सक्ने भनेको सुदूरपश्चिमको संस्कार संस्कृति हो। यहाँको धर्म संस्कार संस्कृति साँच्चै विश्वमै अनुपमीय छ। म आफै पनि लुम्बिनी प्रदेशबाट त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। मैले यति भन्न सक्छु कि लुम्बिनी प्रदेशमा पनि यहाँ तपाईँहरू जतिको त क्षमता छैन। हामीले यसलाई कसरी जोगाउने, यो भनेको एउटा हिरा हो। यो अर्को सपना जसरी हामीले विश्वको कान्छो प्रधानमन्त्री बनायौँ, यो भनेको 2-3 वर्षमा बनायौँ, तर यो सुदूरपश्चिमको संस्कार संस्कृति सभ्यतालाई विश्वमा चिनाउनको लागि हामीले कति मेहनत गर्नुपर्ने छ, त्यो किसिमको नेतृत्व अब हजुरहरूले छान्नुपर्ने छ, सपना देखाउनु पर्ने छ र सपना पुरा पनि गर्नुपर्ने छ। र त्यो पुरा गर्ने गर्दै गर्दाखेरि म आफैमा पनि यो कुरा मैले रगतदेखि किन लिन्छु, मेरो भावना, मेरो श्वास प्रश्वासमा यो कुरा किन छ भन्दै गर्दाखेरि म आफै पनि एक हिसाबले धार्मिक व्यक्ति हो। तपाईँहरूलाई थाहा छ, म सुदूरपश्चिमको प्रत्येक बैतडीदेखि लिएर डडेलधुरादेखि लिएर बझाङदेखि लिएर सबै ठाउँमा हजुरका पर्वहरूमा गएको छु। तर यति साह्रो आत्मीयता, यति साह्रो स्वागत, यति साह्रो माया बिरलै पाइन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यो भन्दै गर्दाखेरि आज हामीले यो अगाडि मञ्चमा राखिरहेका छौँ। मञ्चमा राख्दै गर्दा यसको असर के हो, मैले एउटा मात्रै उदाहरण हजुरलाई दिन चाहन्छु। हामीले नेपाललाई नेपालमा मात्रै होइन, समग्र साउथ एसिया सँगसँगै एसियामै हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हाम्रो अबको लक्ष्य हो। हामीले विश्वको कान्छो प्रधानमन्त्री बनाइरहेका छौँ, तर यसको अर्थ उमेर मात्रै होइन। हामीले अन्य कुराहरू के के कुरामा चाहिँ हामी विश्वमा अगाडि जान सक्छौँ भन्ने कुरा पनि हामीले सोच्नुपर्ने छ। त्यो गर्दै गर्दाखेरि अहिले भर्खरै बिउ मात्रै रोप्नु भएको हो, बिउ फल्नको लागि अलिकति समय लाग्छ र त्यो बिउ फलाउनको लागि अन्य धेरै साथीहरू आउनुभएको छ। मैले एउटा मात्रै उदाहरण हजुरहरूलाई दिन चाहन्छु। आज यही समितिमा, यही हाम्रो सभा हलमा साथीहरू हुनुहुन्छ। हिजो भर्खर मैले भेटेको एकजना साथीलाई यहाँ हजुर सामु परिचय गराउन चाहेँ। पवन कणेल हुनुहुन्छ। पवन कणेललाई मैले अलिकति परिचय गराएँ हजुरहरू सामु। मैले हिजो म भर्खर कर्णालीमा भेटेको, उहाँ चाहिँ लन्डनबाट आउनुभयो, काठमाडौँमा ट्रान्जिट बनाएर, काठमाडौँलाई ट्रान्जिट बनाएर यहाँ आउनुभएको छ। उहाँ चाहिँ नेपाललाई लगभग उहाँ 7-8 क्लास पढ्दै गर्दाखेरि छोड्नुभएको, 8, 9, 10, 11, 12 लन्डनमै पढ्नुभयो, ब्याचलर्स पनि त्यहीँ पढ्नुभयो। पढिसकेपछि अहिले भर्खर अब नेपाल बनाउनै पर्छ, सकिन्छ, सम्भावना छ भनेर फर्किनु भएको छ। आज दोस्रो दिन सुदूरपश्चिममा हुनुहुन्छ उहाँ र उहाँको ब्याकग्राउन्ड तपाईँले बुझ्नुपर्छ।
उहाँ भनेको तपाईँले हेर्नुभयो भने संसारका टप 4वटा अकाउन्टिङ फर्महरू छन्। अकाउन्टिङ फर्महरूमध्ये उहाँ पिडब्ल्युसीमा काम गर्नुहुन्छ, प्राइस वाटर कुप्स भन्ने। त्यसको भ्यालुएसन मात्रै हेर्नुभयो भने पनि संसारमा नेपालको बजेट मात्रै $15 बिलियन छ। नेपाल पुरै देशको बजेट करिब करिब $15 बिलियन छ। तर उहाँले काम गर्ने एउटा कम्पनीको फर्मको भ्यालुएसन $60 बिलियन छ। उहाँ त्यसको सल्लाहकार जस्तो पोजिसनमा काम गर्नुहुन्छ। उहाँ जस्ता मान्छेलाई हामीले सुदूरपश्चिममा ल्याउनु पर्नेछ, नेपालमा ल्याउनु पर्नेछ। र सँगसँगै उहाँ आकाशमा हुनुहुन्छ एक हिसाबले, उहाँलाई जोड्नुपर्ने कोसँग हो भन्दै गर्दाखेरि मैले एउटा उदाहरण दिन्छु। हेमराज थापा हुनुहुन्छ। हेमराज थापाजी एकचोटि उठिदिनुहोस्, कता हुनुहुन्छ हजुर? यहाँ हुनुहुन्न, बाहिर जानुभयो। हेमराज थापा हुनुहुन्छ। सुदूरपश्चिमको गाउँ गाउँमा जानुभएको छ, जरा जरामा जानुभएको छ, मान्छेका दुःख पीडा व्यथा के के सबै बुझ्नुभएको छ। यो बुझाइ पनि उहाँलाई पवनजी जस्तो मान्छेलाई जमिन मुनि घसाउनु पर्नेछ, जमिन मुनि देखाउनु पर्नेछ। त्यो देखायो भने बल्ल जमिनका समस्याहरू जुरुक्क उठाएर राष्ट्रिय लेभलमा ल्याउने, राष्ट्रिय लेभलमा ल्याइसकेपछि अन्तर्राष्ट्रिय रूपमा लिएर गएर हामीले समस्या समाधान गरेर समग्र देश विकास गर्नुपर्छ। त्यही भएर डडेलधुरा मैले 1500 मोडल भनेर एजेन्डा राखेको थिएँ। त्यो 1500 मोडल पनि पुरा हुँदैछ, अब बिस्तारै पुरा हुन्छ। मैले यति नै भने र उद्घोषक साथीलाई पनि मिल्छ भने 1-2 मिनट हाम्रो पवनजीलाई पनि थोरै आफ्नो कुराहरू चाहिँ राखिदिने समय दिनु हुन हार्दिक अनुरोध गरेँ। हस्, धेरै धेरै धन्यवाद।
लुम्बिनी प्रदेश प्युठान जिल्लाबाट निर्वाचित भएको सांसद म सुदूरपश्चिममा पनि उत्तिकै अझ बढी माया पाउँदा असाध्यै उत्साहित छु। त्यो मायाको लागि धेरै धेरै धन्यवाद। हिजो कर्णालीमा एकैछिन सहभागी हुँदा र सुदूरपश्चिममा आज फेरि हजुरहरूमाझ आउँदा म आफूलाई असाध्यै भाग्यमानी ठान्दछु, किनभने जहिले पनि राज्यले उपेक्षा गरेका भनेका क्षेत्रहरू भनेर काठमाडौँमा सुनिन्छ, तर यहाँ आउँदा सबभन्दा गुन्जायमान हलहरू रासोपाको सुदूरपश्चिममा र कर्णाली हुने गर्दछ। यसमा तपाईँहरूलाई बधाई छ। हामीले के पनि भनेका छौँ भने हामीले जितेका क्षेत्रहरू त हाम्रा हुँदै हुन्, छँदैछन्, तर हामीले जित्न नसकेका क्षेत्रहरू पनि हामीले प्रतिनिधित्व गर्न छ। सुदूरपश्चिममा हामीले पहाडी क्षेत्रमा दुईवटा जिल्ला मात्र जितेका छौँ, तर माथिका सबै पहाडी र हिमाली जिल्लाहरूको प्रतिनिधित्व पनि तराईका र अरू अन्य सांसदहरूले गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। र हामी सांसद सबै देशैभरिको हो, मैले जितेको मात्र प्युठानबाट हो, तर सांसद देशैभरिको हो। त्यसै गरी यहाँ जित्नुभएका सुदूरपश्चिमका सांसद झन् सुदूरपश्चिमको नहुने कुरै भएन। त्यसैले सबै जिल्लाको प्रतिनिधित्व गर्न हामी सफल हौँ सकौँ भन्ने शुभकामना म लगायत अन्य सबै मान्यहरूलाई पनि दिन चाहन्छु। देशभरि अधिवेशन भइरहेको छ, यो प्रदेशको अन्तिम अधिवेशन हो र अन्तिम र सबैभन्दा राम्रोसँग सम्पन्न भएको अधिवेशनको रूपमा सुदूरपश्चिम स्थापित हुन सकोस्। राजनीति भनेको पद र अधिकारको कुरा होइन, यो त प्रगति, समुन्नति र समताको एउटा साधन हो, एउटा जिम्मेवारी हो। आफ्नो व्यक्तिगत समय र स्वार्थलाई पर राखेर लोकहितको लागि काम गर्न लागि उभिने एउटा साधना हो। यसमा सुदूरपश्चिम उत्तिकै अब्बल ठहरियोस्, अझ केन्द्रलाई सिकाउन सकोस्, अझ पूर्वलाई सिकाउन सकोस्, सबैलाई सिकाउन सकोस्, एकजुट भएर लान सकोस्। र रासोपा भनेको एक ढिक्का छ। रासोपामा अधिवेशनमा जस्तोसुकै परिणाम आए तापनि, चाहे तपाईँहरू सर्वसम्मत गर्नुहोस् वा अधिवेशन गर्नुहोस्, निर्वाचन गर्नुहोस्, तर त्यो परिणाम पश्चात निर्वाचनबाट जे हासिल गर्नेहरू त्यो जिम्मेवारीमा जाने र नगर्नेहरू पनि सङ्गठनलाई सुदृढ गर्ने र सङ्गठन बनाउने जिम्मेवारीमा जाने हुनाले तपाईँ हामी सबै एकै नै हुनेछौँ, एकै नै छौँ। यो हलभित्र तपाईँ हामी सबै रासोपाको सदस्य हो, एउटै हौँ, एकैजना मिलेर हामीले रासोपाको यो मर्म र उद्देश्यलाई पालना गर्न सकौँ र देशलाई फेरि समृद्ध बनाउन हामी जान सकौँ। व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ, पार्टीभन्दा ठुलो देश हुन्छ। ती अर्थमा हामीले चाहिँ आफ्नो छाती ठुलो बनाउन सकौँ। यो शुभकामना दिँदै हजुरलाई बिदा दिन चाहन्छु।